नमस्ते, लु आजको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। तुषारो परिरहेछ बिहानै, तप तप शीत झरिरहेछ। हामी टेन्टबाट जाडो पनि तीव्र भइरहेछ। अब हामी टेन्टबाट उकालो लाग्ने पक्षमा छौँ। आगो तातो पानी तताएछन् टोलीहरूले। ल अब हामी उकालो लाग्दैछौँ, सबै टोलीहरू गइसके। हजुर, कोहरू इस्कुस? ए कहाँ छोडिदिएको छ अरे? ए त्यही छोरी मान्छेहरू बस्ने केन्द्रमै छोडिदिएको होला नि त होइन?
म प्रमुख सरलाई फोन गर्छु भने त्यसो पनि
हाम्रो धमाधमी आजको दिनको काम भइरहेछ। सामाजिक सञ्जालमा नलाउनु भन्ने छ। ए बिस्तारै, ओह्रालोमा ब्रेक फेल भयो भने त गइन्छ त। भरे भिड्ने हो त पवन भाइ।
भरे भरे डबल हेर्नु पर्ने म त।
डबली कहाँ हौ? गफ दियो कि साँच्चै?
हो, त्यही भएर म 4:30 बजे भरे हिँडिहाल्छ।
4:30 बजी त मिल्दैन, छुट्टी सकेपछि।
मिल्छ मिल्दैन हामीलाई थाहा छ, अरू हिँड्दा भइहाल्छ। हामी ठिकै छ। त्यसो भए को कतिखेर कहाँ गइरहेको हामी पनि कुनै बेला भनिहाल्छ परेपछि।
माटो बोक्ने भएपछि संयोग पनि आउँछ। दुईजनाले गाडा बिस्तारै कुदायो, धुलो सोर्दै।
तिनजना
तिनजना त्यहाँ, तिनजना पनि पर्दैन।
चाहिन्छ तिमी। यो त किन अनि यो बाटोमा यो त पुरै राख्नुपर्छ।
लु अब हाम्रो खाना खाने समय भयो। अब हामी जान लाग्यौँ खाना खानु, अगाडि बढ्दैछौँ।
हाइट मिल्दैन, हाइट मिल्दैन।
हजुर, हामी ओह्रालै ओह्रालो झरिरहेछौँ। हामीले यो चाहिँ बाटो एकदमै मूल बाटो जस्तो बनाइसकेका छौँ। नियमित हिँड्दाखेरि छ्याप्ती हाम्रो टोलीहरू खानपिन गर्न झरिराख्नु भएको छ। जङ्गलै जङ्गल, हामी पनि यताबाट जङ्गलै जङ्गल झर्दैछौँ। हाम्रो बिहानीको खाना खाने समय भएको कारणले गर्दा यता पनि निकै राम्रो बाटो बने जस्तो छ। हाम्रो सुत्ने ठाउँ, अब यता खानपिन गर्ने ठाउँहरू छ। लास्टै भोक लागिसक्यो भान्जा।
मरिने रहेछ नि। बिहान खाजा खाइएन भने त परान गयो, एक परान। क्वार क्वार गर्छ भुँडी टुवा टुवा।
भोक लाग्यो
लागेन
कुकमेनज्यू, के के पाएको?
हजुर नमस्ते। आज के के पाको पाको हेर्नु।
लु आज चाहिँ स्पेसल आलुको तरकारी बनाउनु भएछ है भान्जीले।
आमा, यो त पानी त लास्टै थिएछ त।
कुन चाहिँ? ए माथिल्लो त्यो तल्लो चाहिँ ऊ खाने बनाउनु न।
यता खाना खानु तयार हुनुहुन्छ। उता मेरो टोलीहरू चाहिँ
राम्रो धुनु हुँदैन आज हात। आज म मुख त नधुनु।
लास्टै भोक लागेको।
के को ल्याउँछ पिरो चाहिँ अचार चाहिँ? अचारै छैन।
माथि टोलीहरू खाना खानु झरिराख्नु भएको छ। गर्ती यता खाना खानु सुरु भइसकेको स्थिति।
दिँदैन भोकले।
हाम्रो चाहिँ टोलीहरूले सुरु गरिसकेको अवस्था। टोलीहरूलाई निकै नै भोक लागेको जस्तो महसुस मैले पनि गरिरहेको छु। के छ मास्के भाइ, अनि शिवरात्रि कस्तो लागिरहेछ त?
होइन, अहिले त
भरे त मनाउने होला नि त।
मनाउनु पर्छ भरे।
यो चाहिँ कसको खाने कि?
दमम सिंह।
ल धमाधम खाँदै हुनुहुन्छ खाना। गुन्द्रुकको अचार छ आज स्पेसल्ली। ल ऋषि भाइ पनि तयारी, हाम्रा दिदीहरू पनि आउँदै हुनुहुन्छ। यता खान्की पस्किराख्नु भएको छ।
कहाँबाट खोर्सानी निकाल्छ यहाँ रे?
हिजोदेखि त्यहाँ निकाल्नु हो क्या त?
ल गाडा ताने भान्जोले ठेलेर कहाँ लानु
के मलाई पनि नहुने भने पनि नखाउँ भने
जाँचमा हल्लिँदैको रहेछ।
गरेको सिकार खाउँ भने कान्छा भएको कम्मर
छैन।
छैन रहेछ मामा।
ल आजको चाहिँ हामीले काम सकायो अरे, हामी वासस्थानतिर झर्दैछौँ। आज हाम्रो सहरबाट केही खाद्यान्न सामग्रीहरू आउँदैछ, त्यो भएको खातिर हामी त्यो रिसिभ गर्न जाँदैछौँ। जाने पक्षमा छौँ भनौँ न, जाँदैछौँ भन्दा पनि। भान्जी मासु पाएको?
हजुर पाक्दैछ भर्खर मामा।
ए
राजुलाई त्यहाँ चलाउनु लाएर खानेपानी लिनु जाउँ भनेको राजु।
आएर तपाईँ त भान्सेतिर पो लागिसक्नु भएको छ त।
सहयोग गर्नु पऱ्यो नि
हो तपाईँ लास्ट सहयोग गर्नेमा पर्नुहुन्छ है।
मान्छेलाई सघाउने।